विविध हावापानीयुक्त हाम्रो परिवेश खेती व्यावसायिकताको लागि ज्यादै सुहाउँदो रहेको छ। आधुनिक उन्नत कृषि प्रविधिले ल्याएको परिवर्तनले गर्दा हाम्रो देशका कृषकहरू अझ व्यावसायिक बन्दै गइरहेका छन्। उपयुक्त कृषि प्रविधिको सही प्रयोग नै सफलताको मुख्य कडी हो, यसमा कुनै दुई मत हुनै सक्दैन। यिनै कृषिका विभिन्न प्रविधि र त्यसको प्रयोग बारेमा कृषकहरूलाई जानकारी गराउने मुख्य उद्देश्य लिएका छौँ हरेक बुधबारको कृषि प्रविधि मार्फत। नेपाल उच्च हिमाली क्षेत्रदेखि तराईका समतल फाँडसम्म फैलिएको भौगोलिक विविधतायुक्त देश। यहाँका अधिकांश बासिन्दा कृषिमा आश्रित छन्। भौगोलिक अवस्था तथा जलवायुका आधारमा यहाँ उपलब्ध साधन र स्रोतको बढीभन्दा बढी उपयोग गर्दै कृषिलाई व्यवसायीकरण गरी समग्र विकास गर्नु एउटा प्रमुख विकल्प बनेको छ। तर रोजगारीको लागि देशका परिवर्तनकारी युवा शक्ति विदेशिने क्रम बढ्दै गएको हालको अवस्थामा वैदेशिक श्रमलाई त्यागेर आफ्नै ठाउँ विशेषका आधारमा सम्भावनाको खोजी तथा उपयोग गर्दै कृषि विकासबाट पाएको सफलता आज विदेशिएका र विदेशिने क्रममा रहेका युवाका लागि उदाहरण बन्न थालेको छ। तिनै मध्येको यो हो कास्कीको सर्दीखोला स्थित गण्डकी रेनबो ट्राउट माछा फार्म। विदेशमा राम्रो आर्जन गर्दा गर्दै पनि स्वदेशमै केही गर्नुपर्छ भन्ने भावनाले दुई भाइको प्रयासबाट सुरुवात भएको हो यो फार्म।
यो ट्राउट भनेको चाहिँ हामीले सुनेको मात्र थिएँ। पहिला हामीले जो आफूले चाहिँ म विदेशमा गएको थिएँ, त्यो माछा मासुमै काम गर्ने थिएँ। दाइ लन्डनमा थियो, त्यो बेला चाहिँ दाइले भन्नुभयो कि होइन आफ्नै देशमा केही न केही गरौँ भनेपछि हामी आएँ। दाइ आउनुभयो पहिला, अनि दाइले चाहिँ सल्लाह दिएपछि यो खास कन्सेप्ट भनेको चाहिँ दाइको भनौँ न, दाइले कन्सेप्ट ल्याउनु भयो। के अरे हाम्रो पश्चिमाञ्चलमै यो ट्राउट छैन, एकलोटी मार्केटिङ छ हाम्रो। यो कसैले नगर्ने काम गर्नुपर्छ हामीले कुनै पनि काम गर्दाखेरि भन्नुभयो। त्यही भएर के गरौँ त नि भन्दा ट्राउट गरौँ भनेपछि हामीले पानीको परीक्षा गरेर 90,000 बोरा हाल्छु यसपालि।
हुन त रेनबो ट्राउट माछा पालनको सुरुवात आजभन्दा 10-12 वर्ष अगाडि नै भएको पाइन्छ, तर यसको व्यावसायिक थालनी भने 6-7 वर्ष अगाडिबाट नुवाकोट जिल्लाको यो ककनी गाविसबाट भएको हो। हाल यो स्थान रेनबो ट्राउट माछाको स्वादका पारखीहरूको जमघटको थलो बनेको छ। करिब 2 वर्ष अघि मात्र कास्कीको सर्दी खोला गाविस वडा नम्बर 3 मा सुरुवात गरिएको यो गण्डकी रेनबो ट्राउट माछा फार्म पनि खास गरी पोखरावासीहरूको लागि माछा पारख गर्ने गन्तव्य बनेको छ। पहिला पहिला बजारको समस्या पर्ला कि भन्ने शङ्काका साथ सुरु गरिएको यो व्यवसायमा बजारको कुनै समस्या छैन।
बजारको व्यवस्था त हामीले सोचेका थियौँ, यसको बजार काठमाडौँ जस्तो लागिरहेको थियो पहिला सोच्दाखेरि। हामीले फर्स्ट यो स्टार्टिङ हाम्रो 20 मेट्रिक टन हो। यसमा हामीले सोचेको भन्दा अलिक फरक पाइयो। अहिले यसको सबै मार्केट भनेको हामीले यो पोखरामा नि फेला पायौँ। सबभन्दा मेन सेल्स त यहीँबाट हुन्छ। अब हामीले यो रेस्टुरेन्ट राख्यौँ, रेस्टुरेन्ट राखेपछि यहाँ विकेन्डमा पोखरावासीहरू यहाँ विकेन्ड मनाउने ठाउँ भएको छ।
हालसम्म रेनबो ट्राउट माछा पालन र यसबाट प्राप्त सफलतालाई मध्यनजर गर्दा सहरी क्षेत्रको वरिपरि उपयुक्त स्थानमा गरिएको यो माछा उत्पादनमा बजारको समस्या रहेको पाइँदैन। तर उच्च तथा मध्य पहाडका पर्यटकीय मार्गमा रेनबो ट्राउट माछा पालन व्यवसायको राम्रो सम्भावना देखिन्छ।
जहाँ जहाँ चाहिँ भनौँ न सहरी क्षेत्र छ, जहाँनिर बाक्लो बसोबास छ, जहाँनिर मान्छेको लाइफ चाहिँ धेरै व्यस्त छ, त्यो ठाउँको वरिपरिको ठाउँहरूमा यसको विकास सजिलैसँग हुनसक्छ। जस्तै भनौँ एकछिनको लागि यो हाम्रो ककनी क्षेत्रको विकास राम्ररी किन भयो भने काठमाडौँको नजिक भयो। सार्दी खोलाले अझ डेभलप गर्न सक्ने सम्भावना किन भयो भने त्यहाँ पोखरा भयो। अथवा जहाँनिर चाहिँ टुरिस्टहरूको बाटो पर्दछ अथवा गन्तव्य स्थल छ। उदाहरणको लागि भनौँ न रसुवाको धुन्चे एरिया, धुन्चेदेखि स्याप्रुसम्म भनौँ, त्यो क्षेत्रमा पनि प्रचुर सम्भाव्यता भएको क्षेत्र हो ट्राउट पालनको लागि। त्यहाँ पनि लामटाङ हिमाल र गोसाइकुण्ड जाने पर्यटकहरूले नेपालीदेखि लिएर विदेशी पर्यटकहरू पर्याप्त मात्रामा चाहिँ जाने गर्दछन्। त्यस्तो ठाउँहरूलाई खाली हामीले बस्ने ठाउँहरू बनाइदियौँ र अलिकति आकर्षक किसिमको चाहिँ हाम्रो पालन गरिदियौँ, रेस्टुरेन्टहरू त्यही बमोजिमको चाहिँ व्यवस्था गरिदिने हो भने त्यो यो एक दिनको लागि चाहिँ हल्ट हुन सक्छ। त्यो ठाउँहरू चाहिँ एक दिन त्यस्ता टुरिस्टहरूको लागि चाहिँ हल्ट हुन सक्छ। त्यस्तै गरेर अब भनौँ न सल्लेरी, हाम्रो सोलुखुम्बुको सल्लेरी, त्यतातिर पनि धेरै मात्रामा पर्यटकहरू गइराख्नु भएको हुन्छ। त्यो ठाउँहरूमा पनि हामीले सम्भाव्यता छ, हामीले यसैपालि अध्ययन गरिसक्यौँ, त्यो एउटा सम्भाव्य थलोको रूपमा देखेका छौँ। त्यस्तै चाहिँ हामीले जोमसोम अर्को हाम्रो पर्यटकीय गन्तव्य स्थल, त्यसको छेउछाउमा पनि हामीले पर्याप्त सम्भावनाहरू हेरेका छौँ। खास गरेर ट्र्याकिङ गरेर जाने टुरिस्टहरूलाई चाहिँ बाटोमा पर्ने धेरै ठाउँहरू यस्ता छन् जसलाई कि ट्राउट पालनमा चाहिँ ल्याउन सकिन्छ र त्यसलाई आकर्षक बनाएर चाहिँ एक दिन दुई दिन खालि त्यो बाटोमा बस्ने मात्रै होइन कि एक दिन एक्स्ट्रा बसौँ र हेरौँ जस्तो चाहिँ बनाउन सकिने पर्याप्त ठाउँहरू छन्। त्यस्तो ठाउँहरू अहिले मेन पोटेन्सियल ठाउँ हो। र अर्को पोटेन्सियल भनेको हामी यदि राम्रो गुणस्तरको ट्राउट उत्पादन गर्न सक्यौँ भने त हाम्रो विदेशको बजार त छँदैछ, आफ्नो ठाउँमा छँदैछ।
रेनबो ट्राउट माछा अन्य सामान्य माछाभन्दा निकै महँगो पर्ने गर्छ, कारण यसलाई दिइने दाना र पालन प्रक्रिया नै महँगो छ। यसकारण पनि आम मानिसको क्षमताभन्दा बाहिर रहेको देखिन्छ। तर यसको लागि उत्पादन लागत कम गर्ने प्रविधिको प्रयोगतर्फ ध्यान पुर्याइए सर्वसाधारणको पहुँच तथा बजार विस्तारको सम्भावना उत्तिकै देखिन्छ।
समग्र रूपमा हेर्दाखेरि हामीले के हेर्दैछौँ भने यसका तिनवटा चिजलाई हामीले विशेष रूपले ध्यान दिनुपर्छ। पहिलो कुरा त उत्पादन लागतलाई कसरी घटाउन सकिन्छ। जस्तै अब के कङ्क्रिटको रेसवे मात्रै हो त ट्राउट पाल्न सकिने? आवश्यक छैन। भूबनौट अनुसार के भन्छ माटैको ठाउँमा पनि यदि त्यहाँ पर्याप्त मात्रामा बालुवा र गिटीको मात्रा छ, ढुङ्गाको मात्रा छ र पानी चाहिँ पर्याप्त मात्रामा यदि त्यहाँ छ भने त्यसरी चाहिँ हामीले त्यसरी पनि पाल्न सक्छौँ। अर्को प्लास्टिक युज गरेर पनि हामी रेसवे बनाउन सक्छौँ। अब यो सस्तो रूपमा चाहिँ निर्माण गर्ने र त्यस्तै गरेर अहिले दानामा जुन मूल्य परिरहेको छ त्यो दानाको लागतलाई घटाउने, त्यसका पनि दुईटा उपाय छन्। एउटा त दानाको चाहिँ उत्पादन लागत घटाउनलाई स्थानीय वस्तुहरूको अधिकाधिक प्रयोग एउटा उपाय छ भने अर्को उपाय के छ भने एकदमै सन्तुलित किसिमको दाना बनाएर भनौँ न अहिले 2.5 केजी खुवाएर 1 केजी ट्राउट उत्पादन गरिएको छ भने 1.5 केजी ट्राउट दाना खुवाएर 1 केजी ट्राउट उत्पादन हुने बनाउन सकियो भने त्यसका लागि अहिले जुन डुब्ने खालको पेलेट हामीले खुवाएछौँ त्यसलाई फ्लोटिङ पेलेटमा जानुपर्ने अथवा सम्पूर्ण तत्त्वहरू उपलब्ध हुने गरिकन यदि हामीले दाना बनाउन सक्यौँ भने त्यो दोस्रो हो उत्पादन लागतलाई घटाउने भनेर। त्यसपछिको अर्को महत्त्वपूर्ण पक्ष भनेको के हो भने निश्चित रूपमा जति लागत घटाए तापनि अरू माछाको दाँजोमा यसको मूल्य महँगो हुन्छ, किनभने यसको व्यवस्थापन नै अलिकति खर्चिलो छ। र तेस्रो पक्ष भनेको के हो भने अब व्यावसायिक रूपले चाहिँ भुरा उत्पादन, व्यावसायिक रूपले दाना उत्पादन, यी चिजहरू हामीले दिन सक्यौँ भने र प्याकिङको राम्रो व्यवस्था, यो चिजहरू हामीले दिन सक्यौँ भने र ग्यारेन्टिड उत्पादन पनि हो, एउटा नियमित रूपमा बजारमा माछाको प्रवाह हुन सकेको खण्डमा अहिले केही वर्ष 10-20 वर्षसम्म मेरो विचारमा ट्राउट बिक्रीमा त्यति ठुलो समस्या चाहिँ हुँदैन।
यिनै कुरालाई ध्यानमा राखी गण्डकी रेनबो ट्राउट माछा फार्मले केही अत्यावश्यकीय संरचना निर्माण गरी पानी बहेको खुला स्थानको उपयोग गरी प्रयोगको रूपमा रेनबो ट्राउट माछा पालन सुरुवात गरेको छ।
हामीले चाहिँ आफ्नै आइडिया लगाएर चाहिँ बनाएको त्यो यो लोकल तरिकाबाट पाल्न मिल्छ मिल्दैन त भन्दाखेरि लोकल तरिकामा मिल्दो रहेछ। सानोमा हाल्नुहुन्न, त्यहाँ सानोमा त्यहाँको चाहिँ भ्यागुताहरूले सारा साँपहरूले खाइदिन्छ। अलिक ठुलो 100 ग्राम पुगेपछि मात्रै त्यहाँ हाल्नुपर्छ। त्यसरी पाल्दाखेरि त्यहाँको माछा क्वालिटीमा पनि फरक छ। त्यहाँको माछा काटेर हेऱ्यो भने सलमानको जस्तो रातो छ। हामीले चाहिँ कसरी चेक गर्यो भनेदेखि त्यहाँ पहिला भुरा के अरे फुत्केर गएको थियो, अनि त्यही साह्रै ठुलो भयो। दाना खिलाएको माछाभन्दा पनि त्यो साह्रै ठुलो भयो। अनि माकुलाई हामीले सेलेक्सन गरेर ल्याएँ, अनि एउटालाई हामीले काटेँ, चिरेँ, किन यो बढ्यो त नि भनेर अपरेसन त्यसको चाहिँ भुँडी चिरेर हेर्दाखेरि त्यसको पेटमा पा चेपा यस्ताहरू रहेछ। त्यहाँदेखि हामीले लार्ज स्केलमा हाल्दैछौँ, अहिले केही प्रब्लम छैन त्यसमा।
रेनबो ट्राउट माछा पालनमा खासै समस्या नरहेको अनुभव गरे पनि माछामा आउन सक्ने विभिन्न रोग व्याध तथा समस्यातर्फ भने निकै सचेत रहनुपर्ने भनाइ छ। यसका लागि नियमित पोखरी निरीक्षण तथा प्राविधिकको सल्लाह सहयोग जरुरी रहेको बताउँछन्। हुन त यहाँ माछा पालन सुरु गर्नु पहिले विदेशमा उनीहरूले देखेको र काम गरेको अनुभवले निकै सघाएको छ।
उहाँहरूमा जुन एउटा कन्फिडेन्स आयो, जुन लगनशीलताका साथ जुन हिसाबले उहाँहरूले इन्भेस्ट गर्नुभएको छ, त्यो पनि एउटा उदाहरणीय नै छ। र उहाँहरूले देश विदेशमा हेरेका कुराहरूलाई नेपालमै पनि भनौँ न एउटा सोखलाई अहिले चाहिँ व्यवसायमा परिणत गरेर देखाउँदै हुनुहुन्छ। साह्रै नै इन्करेजिङ छ र सम्भवतः यो अन्य कृषक दाजुहरू भाइहरूको लागि पनि उदाहरणीय हुनसक्छ जस्तो मलाई लाग्छ।
गण्डकी रेनबो ट्राउट फार्मले स्थापनाको छोटो अवधिमा पाएको सफलताबाट धेरैलाई प्रेरणा त मिलेको छ नै, साथै उनीहरू स्वयं पनि यसबाट उत्साहित हुँदै यसको विस्तारको लागि अन्य स्थान चयन गरी खाने माछा र भुरा उत्पादन कार्य पनि सञ्चालन गर्ने तर्खरमा छन्।
यसलाई अब हामीले यो सेकेन्ड फेज, यो गण्डकी ट्राउटको अब सेकेन्ड फेज, अब योभन्दा 1.5-2 किलोमिटर माथि फेरि यस्तै योभन्दा अलिकति बढी क्षमताको, यो फार्मभन्दा बढी क्षमताको उत्पादन प्लस ब्रिडिङ सबै हामीले त्यहीँ गर्छौँ। यो एउटा बिक्री कक्षा रूपमा मात्रै यो हुन्छ।
सम्भावना र स्रोत जुटाई सुरु गरिएको यो माछा पालन व्यवसायको सफलताले स्थान तथा हावापानी विशेषको आधारमा ओझेलमा परेका विभिन्न सम्भावनाको खोजीतर्फ जागरुक रहन सङ्केत गरेको छ। हालै कृषि विकास मन्त्रालयले क्षेत्र विशेषको आधारमा सञ्चालन गरेको हिमाली प्रोजेक्टले अन्य सम्भावनाको ढोका खुल्न सक्ने आशाका साथै रेनबो ट्राउट माछाको व्यवसाय विस्तारमा पनि सघाउ पुग्ने विश्वास गर्न सकिन्छ।
हिमाली प्रोजेक्ट भन्ने अहिले भर्खरै कृषि मन्त्रालयबाट जुन सञ्चालनमा आइरहेको छ, त्यसको कार्यथलो नै ट्राउट बढी सम्भाव्य हुने क्षेत्रहरू भएको हुनाले त्यो प्रोजेक्ट मार्फत हामीले समन्वय गर्छौँ होला। त्यो प्रोजेक्ट मार्फत चाहिँ यस्ता उद्यमीहरू यदि अगाडि आउनुभयो भने हामीले चाहिँ स्थापित गराउनमा सहयोग गर्छौँ होला। र यसै आबमा मुस्ताङको र सोलुखुम्बु जिल्ला कृषि विकास कार्यालयहरूले चाहिँ यो सम्भाव्यता अध्ययनहरू चाहिँ गराएछ। त्यो सम्भाव्यताबाट सम्भाव्य देखिएका ठाउँहरू छन्। अब त्यसमा चाहिँ जिल्ला विकास समितिहरूको सहयोग प्लस हाम्रो केही प्राविधिक सहयोगहरूलाई एक ठाउँमा राखेर पहिले चाहिँ हामीले डेमोन्स्ट्रेसन गरेर सफल भएको देखाइदिनु पर्नेछ र त्यो सफल भए पश्चात निश्चित रूपमा उद्यमीहरू यतातर्फ आकर्षित भएर लगानी गर्नुहुनेछ भन्ने चाहिँ हामीले सोच राखेका छौँ। र त्यस्ता उद्यमीहरूलाई सघाउनका लागि नेपाल सरकारले प्रत्यक्ष रूपमा नसके तापनि अप्रत्यक्ष रूपमा नेपाल सरकारकै परियोजनाहरूबाट चाहिँ उहाँहरूले त्यो लाभ चाहिँ प्राप्त गर्न सक्नुहुन्छ जस्तो चाहिँ मैले देखेको छु।
व्यावसायिक सम्भावनाको खोजी गरी मेहनत र लगनशीलताका साथ स्रोतको सही उपयोग गर्न सके आय आर्जनका लागि विदेशी भूमिमा पसिना बगाउन जानु पर्दैन भन्ने सन्देश बोकेका यस्ता कतिपय उदाहरण आज हामी सबैको लागि प्रेरणा बन्न पुगेको छ। उन्नत खेती प्रविधिको प्रयोग र त्यसबाट तपाईले प्राप्त गर्नुभएको सफलता अन्य कृषकको लागि प्रेरणाको स्रोत बन्न सक्छ र व्यावसायिकतातर्फ अग्रसर गराउन सक्छ। त्यसकारण त्यस्ता प्रेरणादायी अनुभव तपाईसँग पनि छ भने हामीलाई खबर गर्नुहोस्। यथासम्भव तपाईको कार्यस्थलमै आएर छायाङ्कन गर्ने प्रयत्न गर्नेछौँ। पत्राचारको लागि हाम्रो ठेगाना यस प्रकार छ।